के इज्जत जोगाउने ठेक्का महिलाहरूले मात्रै ल्याउन्? महिलाहरूमै छ धेरै केसहरू हैन, म कहाँ आउने धेरै केसहरू, अझ 90% त महिला नै हुनुहुन्छ है। यो मेन्टल हेल्थमा जुन प्रब्लम आएको छ महिला नै हुनुहुन्छ। अब यो 90% समस्या आउनको लागि चाहिँ यी व्यक्तिहरूमा, यी यति धेरै महिलाहरूमा समस्या आउनको लागि चाहिँ विभिन्न फ्याक्टरहरू जिम्मेवार छन्। तर आज मैले यहाँ कुरा गर्न खोजेको चाहिँ यो इज्जत भन्ने शब्द छ नि, यो इज्जतको जुन भारी बोकाइया छ महिलाले थेग्नुपर्ने भनेर, यसको गहिरो प्रभाव मेन्टल हेल्थमा देखेँ है। अब म केही इक्जाम्पलबाट सुरु गर्छु। यो इज्जतको नाममा यति धेरै बच्चादेखि नै महिलामाथि प्रेसर पारिएको हुन्छ। बिहा काठमाडौँको एकजना केटी बिहे भएर नेपालगञ्ज पुग्नुभयो, गएदेखि उहाँलाई पारिवारिक हिंसाहरू, टर्चरहरू सुरु भएको छ। 17 वर्ष सहेर बस्नु भएको छ उहाँले। माइतीमा थाहा पायो भने बाबुआमाको इज्जत के हुन्छ? डिप्रेसनको औषधि खाएर बस्नु भएको छ, इज्जत जोगाउनु भएको छ। हेर्नुहोस्, बारम्बार आत्महत्याको विचार आइरहेछ इज्जत जोगाउनको लागि। मरेर इज्जत जोगाउने कहिले निस्कने हामी यो सोचबाट? एकजना नर्स, पेसाले नर्स, श्रीमानको कमाइ छैन, पुरै परिवारलाई, श्रीमानको परिवारलाई शुद्ध उहाँले पालिरहनु भएको छ। तर श्रीमानको यति धेरै टर्चर, यति धेरै टर्चर, खाना खाँदा नुन कम्ती भयो भनेर उहाँले पिटाइ खानुपर्ने, अफिस जान हतार भइरहेछ, तैँले मेरो लुगा किन धोइदिनस् भनेर पिटेर पुरै मुख सुन्निएको छ। त्यो एकचोटि होइन, बारम्बार भएका घटनाहरू। अब श्रीमान छोड्छु भन्छ, सर अब के भन्छ नि, इज्जतको कुरा आउँछ, गाउँघरमा के भन्छ, ल हेर्नुहोस् त के भन्छन् भनेर अरूको लागि टर्चर सहेर बस्दिनु पर्ने। अर्को छ, उहाँ जस्तो उहाँलाई पनि थियो र उहाँ जस्तै अरू थुप्रैजनालाई टर्चर सहिरहेछन्, छोरा छोरीको लागि बस्दिनु पर्ने सबैभन्दा ठुलो भ्रम। त्यो टर्चर सहेर, त्यो हिंसा सहेर छोराछोरीको भविष्य बनाउन बस्नु भएको छ। के छोराछोरीको भविष्य बन्छ? मानौ उहाँको छोरा छ भने छोराले के देखिरहेछ? श्रीमतीलाई जति पिटे नै हुन्छ, केही फरक पर्दैन, हिर्का भए लात्तै लात्तै लान्दा नै हुन्छ। एउटा हिंसक जन्माउँदै हुनुहुन्छ तपाईँले। यदि तपाईँको छोरी छ भने र त्यो इन्भाइरोमेन्टमा तपाईँ छोरीलाई हुर्काइरहनु भएको छ भने छोरीलाई भविष्य दिइरहनु भएको छैन, एउटा हिंसा सहनको लागि मेन्टली रेडी गर्दै हुनुहुन्थ्यो। मेरी आमाले त यति धेरै पिटाइ खाएको थियो, मैले खानु कुन ठुलो कुरा हो त। भोलि उसले आवाज उठाउने छैन उसको लाइफमा। उसले यदि भविष्यमा आफ्नो, उसको बिहे होला, उसको घर होला आफ्नो, त्यहाँ यदि ऊ हिंसा पीडित भयो भने उसले आवाज उठाउने छैन, किनभने आमाले पनि त्यस्तै गरेको छ। छोरीको जात त कुटाइ खानुपर्छ, के भयो त नि, खानुपर्छ, सहनुपर्छ। सो सोच्ने बेला आइसकेको छ। यो इज्जत जोगाइदिने, डिप्रेसनमा पुगेर, एन्जाइटीको अवस्था भोगेर, औषधि खाएर, आत्महत्या गरेर मर्नु न बाँच्नुको अवस्था आफूलाई नर्कमा राखेर इज्जत जोगाउने ठेक्का आइमाईहरूले ल्याएन, महिलाहरूले ल्याएन। विचार गर्नुहोस् यसलाई र यसको लागि एक्सन लिन जरुरी छ। यहाँ त कतिसम्म भइरहेछ भने महिला आफै कमाइरहेछ, उसँग पैसा पनि छ, फी पे गर्नको लागि, उपचारमा जानको लागि ऊ कन्भिन्स पनि भएको छ। मलाई चाहिएको छ, तपाईँको कुरा सुनेर ठिक लाग्छ, ठिक हुन्छ होला जस्तो लाग्यो, आश लाग्यो पनि भनिरहेछ। उसले मेरा भिडियोहरू पनि हेरेका छन् होइन, अगाडिका रिभ्यू भिडियोहरू पनि हेर्नु भएको छ, सबै हेरेर चाहिँ आश लागेको छ। तर उपचार गर्नको लागि मैले श्रीमानलाई सोध्नुपर्छ होइन। अनि केही दिनपछि म्यासेज आउँछ, सर श्रीमानले मान्नु भएन, श्रीमानले मेन्टल हेल्थको प्रब्लमै भएछ भने कहाँबाट मान्नुहोस् त? श्रीमानलाई समस्या हो भन्ने नै छैन, उसले कहाँबाट मानोस् त? सो पर्मिसन, तपाईँ सक्षम हुनुहुन्छ, समस्या तपाईँको समाधान तपाईँलाई खोज्नु परिरहेछ भने पर्मिसन कसैको आश नगर्नुहोस्। तपाईँको समस्या यो व्यक्तिगत समस्या हो, मेन्टल हेल्थ तपाईँको बिग्रिया हो, अरू कसैको होइन। डिस्टर्ब तपाईँ हुनुभएको छ, तनाव तपाईँले भोग्नु भएको छ, कसैको लागि यो समस्या होइन। तपाईँले सेल्फ केयर जरुरी छ, सेल्फ लभ जरुरी छ, आफूलाई माया गर्नुहोस् र आफ्नो इम्पोर्टेन्स बुझ्नुहोस्। कसैको ठेक्का तपाईँले ल्याएन। पहिलो कर्तव्य, पहिलो चिज भनेको तपाईँ खुसी हुनु पर्यो, तपाईँको हेल्थ ठिक हुनु पर्यो, तपाईँको फिजिकल हेल्थ, तपाईँको मेन्टल हेल्थ खुसी हुन पाउनु तपाईँको अधिकार हो। यो अधिकारलाई, यो सोसियलाइजेसन जुन भएको छ हामीहरूलाई अनेक बिलिफ सिस्टमहरू क्रिएट गरिए होइन, अनेक काउन्सिलिङहरू भयो, त्यसको आधारमा अब बुझेर नबुझुन्जेल ठिक छ, हामीहरूले त्यो भोग्यौँ, मान्यौँ, त्यसलाई नै फलो गऱ्यौँ, नबुझुन्जेल ठिक छ। अब बुझिसकेपछि it's time to break down.
अब तोड्नुहोस् यो जाल, निस्कनुहोस्, आफ्नो समस्या समाधान गर्न निस्कनुहोस्। अब